नमस्कार दर्शकवृन्द, आज फेरि यहाँहरूमाझ अर्को रोचक कथा लिएर आएकी छु। अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथाको शीर्षक रहेको छ आँसुले निभेको बत्ती। एक सहरमा एक बहुतै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी पनि थिए। श्रीमान श्रीमती र एक छोरी सहितको त्यो परिवार बहुत खुसी थियो। मित्रहरू, उनी एक कम्पनीमा काम पनि गर्थे। उनले आफ्नो छोरीलाई एकदमै धेरै माया गर्ने भएको कारणले जब उनी कामबाट साँझ घरमा फर्किन्थे त्यतिखेर उनकी छोरी उनलाई चोकसम्मै लिन आउँथिन्। छोरी बहुतै सुन्दर पनि थिइन्। मित्रहरू, उनले मोन्टेसरी स्कुल पढ्न थालेको पनि एक वर्ष भइसकेको थियो। एक दिन जब बुवा अफिसबाट फर्किए त्यतिखेर त्यस चोकमा आफ्नो छोरी थिएनन्। एकदमै धेरै चिन्ता लागेछ बुवालाई। त्यसपछि हत्तर पत्तर घरमा गएर हेर्न गएको बेला त छोरी गम्भीर बिरामी भएर सुतिरहेकी थिइन्। उनले उपचारका लागि तत्काल छोरीलाई अस्पताल पनि लान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्य स्थिति सुधार नभएको कारणले गर्दा एकदमै दिक्क भएर बसिरहन्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त छोरीको स्थिति झन्झन बिग्रिँदै बिग्रिँदै जान्छ। अन्तत तेस्रो दिन उनकी मुटुको टुक्रा समानकी छोरी सदाको लागि आँखा चिम्लिएर संसारबाट बिदा लिन्छिन्। मित्रहरू, आफ्नै छोरीको मृत्युपछि त्यो व्यक्ति एकदमै धेरै विचलित पनि हुन्छन्। निन्द्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेको थिए। उनले सबैको हात हेर्छन्। सबैजनाले बलिरहेको मैनबत्ती समातेका थिए, तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको थिएन। उनकी छोरी अरूले बालेको मैनबत्तीको उज्यालोमा बल्ल तल्ल कठिनाइपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्या परेको देखेपछि ती बुवा छोरीको नजिक जान्छन् र सोध्छिन्, नानु नानु, तिमीले आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? छोरीले निराश हुँदै भन्छिन्, बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसालिहाल्नुहुन्छ, अनि त मेरो जलेकै बत्ती पनि निभिहाल्छ। त्यसपछि सपना देखिरहेका ती बुवा निन्द्राबाट झसङ्ग बिउजन्छन्। उनको निधारभरि पसिनै पसिना छुटिरहेको हुन्छ। मित्रहरू, शोकलाई शान्तिमा बदल्नुपर्छ भनेर हो। जीवनमा कैयौँ दुःखहरू भइरहन्छन्, कैयौँ पीडाहरू भइरहन्छ, घटनाहरू घटिरहन्छ, आफन्त र प्रियजनलाई हामीले गुमाउन पुगिरहेका हुन्छौँ। तैपनि शोकमा रोएर मात्र बस्नुको सट्टा हामीले नयाँ नयाँ कामहरू गरेर अगाडि बढ्न एकदमै धेरै जरुरी हुँदो रहेछ। मित्रहरू, त्यसको लागि हामीले सामाजिक कार्यहरू पनि गर्न सक्छौँ। आफ्नो दुःख भुलाउनको लागि हामीले विभिन्न क्रियाकलापहरूमा सामेल पनि हुन सक्छौँ, जसले गर्दा हाम्रो जीवन एकदमै धेरै उत्तम हुन्छ। धन्यवाद।